प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ माहाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। खै कसरी ती दुई बीच प्यार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ, चोखो माया गर्ने कै यहाँ हार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। बाँच्ने आधार प्यार नै थियो त्यसैले, बाँच्ने आधार प्यार नै थियो त्यसैले, आज त्यही मान्छे गजलकार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। मनको बह लेख्दैछ गजलका शेरमा, मनको बह लेख्दैछ गजलका शेरमा, गजल नै उसको जिउने आधार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। प्यार उसले गर्यो समाजले औला उठायो, प्यार उसले गर्यो समाजले औला उठायो, र त धोकेबाज आज यहाँ संसार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। जब माया पायो अनि मात्र ऊ निको भयो, जब माया पायो अनि मात्र ऊ निको भयो, र त माया नै उसको लागि उपचार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ, चोखो माया गर्ने कै यहाँ हार भएछ, खै कसरी ती दुई बीच प्यार भएछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो माहाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।